सुशासन, पारदर्शिता र जवाबदेहिता सहित कार्यक्रम बोगटान दर्पण।
सभ्य, समुन्नत र क्षमतामूलक समाजको निर्माणका लागि भइरहेका हरेक गतिविधिहरूको प्रत्यक्ष जानकारी।
समाज रूपान्तरणका लागि पालिकाका हरेक गतिविधिमा सूक्ष्म निगरानी अब कार्यक्रम बोगटान दर्पणबाट।
हरेक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म।
रेडियो सुनेर बस्नुभएका तपाई सम्पूर्णलाई बोगटान दर्पणमा हार्दिक स्वागत छ। बोगटान दर्पणको यो नयाँ श्रृङ्खला लिएर सहकर्मी कृष्णचन्द्र र म रश्मि कुँवर उपस्थित भएका छौं। अबको करिब आधा घण्टा हामी तपाईको साथमा हुनेछौं।
बोगटान फुड्सिल गाउँपालिका संघको सहकार्यमा मुलुक कम्युनिकेशनले उत्पादन गरेको रेडियो कार्यक्रम बोगटान दर्पण डोटी जिल्लाको radio Doti, Triveni FM, Shaileshwari FM, Badikedar FM, smart FM र घण्टेश्वर एफएम मार्फत एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम बोगटान दर्पणलाई हप्ताको एक दिन शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्दै आउनु भएको छ। सभ्य र समुन्नत समाजको निर्माण गरी समाजमा सुशासन, पारदर्शिता र जवाबदेहिता प्रदान गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो।
स्थानीय सरकार जनताको नजिकको सरकार हो। स्थानीय सरकारले गर्ने कार्य सम्पादन नागरिकको दैनिकसँग जोडिएका हुन्छन्। एउटा नागरिकलाई सहज जीवनयापनको लागि गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र मनोरञ्जन जस्ता आधारभूत कुराहरूको आवश्यकता पर्दछ। नागरिकका यस्ता आवश्यकताको सुनिश्चित गर्नु स्थानीय सरकारको दायित्व हो। बोगटान फुड्सिल गाउँपालिकाले कार्य सम्पादन कसरी गरिरहेको छ, विकास निर्माणका कार्यहरू कसरी गर्दैछ, पालिकामा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पर्यावरण जस्ता क्षेत्रमा के कस्ता काम भइरहेका छन् लगायतका विविध पक्ष हामी यस कार्यक्रममा समेट्दै आएका छौं।
यस कार्यक्रममा बोगटान फुड्सिल गाउँपालिकामा भएका विभिन्न गतिविधि प्रस्तुत गर्नुका साथै जनप्रतिनिधि, कर्मचारी, सरकारवालासँगको कुराकानी पनि समेट्दै आएका छौँ। हामी कार्यक्रम बोगटान दर्पणको 11औं श्रृङ्खलामा छौँ। आजको यस श्रृङ्खलामा बोगटान फुड्सिल गाउँपालिका रोजगार संयोजक गीता जीसीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ सहकर्मी किरण धामीले उहाँसँग गर्नुभएको यो कुराकानी।
सर्वप्रथम यहाँलाई बोगटान दर्पणमा स्वागत छ।
धन्यवाद।
यो रोजगार सेवा केन्द्रले कसरी काम गरिरहेको छ बोगटान फुड्सिल गाउँपालिकाको?
अब यो चाहिँ विगत 5 वर्षदेखि रोजगार सेवा केन्द्र देशभरिका 753 स्थानीय तहहरूमा स्थापना भई एउटा चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन सँगसँगै विभिन्न रोजगारमूलक सूचना सेवाहरूलाई प्रवाह गर्दै आइरहेको छ। यसमा एकीकृत रूपमा रोजगार सेवा केन्द्र सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने भनेर स्थानीय तहलाई नै यसको सम्पूर्ण जिम्मेवारी दिएको छ। विशेष गरेर आन्तरिक रोजगारीका अवसरहरूको वृद्धि गर्ने र सामाजिक सुरक्षाको प्रवर्धन गर्ने यो कार्यक्रमको मुख्य लक्ष्य रहेको छ भने यसको दीर्घकालीन सोच पनि रहेको छ। सबै नागरिकहरूलाई रोजगारीको प्रत्याभूत गराई जीवनस्तरमा सुधार ल्याउने चाहिँ यो कार्यक्रमको दीर्घकालीन सोच रहेको छ। यसै अनुसार विभिन्न कार्यक्रमहरू सञ्चालन भइराखेका छन्।
रोजगारको अवस्था चाहिँ के हो यो बोगटान फुड्सिल गाउँपालिकामा? कतिजनाहरू रोजगारमा हुनुहुन्छ अथवा कतिजना चाहिँ बेरोजगार छन्, के छ यसको अवस्था?
हाम्रो अब यो बोगटान फुड्सिल गाउँपालिकाको अब समग्र रोजगारीको अवस्था र बेरोजगार व्यक्तिहरूको अवस्थाको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब विभिन्न सेवा प्रदायक कार्यालयमा स्थानीयदेखि लिएर बाहिरका पनि हुनुहुन्छ कर्मचारीहरू। अब त्यो चाहिँ टोटल 300 जना चाहिँ कार्यरत हुनुहुन्छ। अब त्यसै गरी अब आफ्नै होटल व्यवसाय होइन व्यापार सञ्चालन गरिराखेका व्यक्ति पनि हुनुहुन्छ। यसमा चाहिँ हाम्रो डाटामा भएअनुसार 45 जना हुनुहुन्छ यसमा आबद्ध। त्यसै गरी अब यो बाख्रा फर्महरू दर्ता गर्नुभएको छ र बाख्रा फर्म सञ्चालन गरिराख्नु भएको छ। त्यसमा विभिन्न समयमा अब बाख्रालाई आवश्यक पर्ने औषधिहरू, भिटामिन, खोपहरू ल्याउन आउने जाने त्यसको रेकर्डको आधारमा पनि 90वटा चाहिँ बाख्रा फर्ममा 90 जनाले चाहिँ अहिले अब स्वरोजगार हुनुहुन्छ। त्यसै गरी अब यो होजियारी कार्यक्रम लघु उद्यम मार्फत होजियारी तालिम लिएर सञ्चालन गरिराखेका 20 जना हुनुहुन्छ। उहाँहरूले टोपी, स्वेटर, गलबन्दी जस्ता चिजहरू उत्पादन गर्ने, बिक्री गर्ने गरिराख्नु भएको छ। त्यसै बाँसबाट बन्ने उत्पादनहरू गर्ने व्यक्ति 5 जना हुनुहुन्छ। त्यसै गरी न्यूनतम रोजगारी प्राप्त गर्ने प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 95 जना हुनुहुन्छ यो वर्ष। विभिन्न आयोजनाहरू जुन गाउँपालिका अन्तर्गत सञ्चालन हुने आयोजनाहरू छन्, योजनाहरू, त्यसमा चाहिँ ज्यालदारी अब सिजनमा चाहिँ आयोजना सञ्चालन भएको बेला 243 जनाले चाहिँ यो आर्थिक वर्षमा रोजगारी पाउनु भएको छ भने अब यो भारत जाने वैदेशिक रोजगारीमा जानेको तथ्याङ्क चाहिँ हामीसँग 1800 जनाको छ। जम्मा 2598 जना चाहिँ समग्रमा रोजगारीमा हुनुहुन्छ भने अब बेरोजगार व्यक्तिको तथ्याङ्क चाहिँ हामीसँग ठ्याक्कै अब यो हामीले रोजगार सेवा केन्द्र मार्फत सूचना खोलेका हुन्छौँ, त्यति बेला भरेको त 703 जना मात्रै हुनुहुन्छ। अरूले चाहिँ अब भर्नु भएको छैन, किनभने त्यो 100 दिनको रोजगारी पाउनलाई मात्रै बेरोजगार फारम भर्ने हो भन्ने एक खालको सोच त्यो छ। अब त्यो नभएर हुन त अब सम्पूर्ण रोजगार सम्बन्धी सेवाहरू सञ्चालन गर्नको लागि यो सूचीकृत हुनै पर्ने थियो, त्यति हुनुभएको छैन। र अब हामीले अहिले भन्नुपर्दा बेरोजगारको लिस्टमा हामीसँग सूचीकृत भएका चाहिँ 703 जनामा छन्।
बेरोजगारहरूको कुरा अथवा रोजगारीमा, वैदेशिक रोजगारीमा गएकाहरूको लगत सङ्कलन चाहिँ भइरहेछ भन्नुभएको छ। स्थानीय सरकारले चाहिँ किन यति ढिलासम्म पनि त्यो लगत सङ्कलन गर्न नसकेका हो?
एउटा चाहिँ 100 दिनको रोजगारीको लागि जुन हुने बेरोजगार व्यक्तिहरूको डाटा सङ्कलन छ, त्यो चाहिँ प्रत्येक वर्ष फागुन महिनामा हामी सङ्कलन गर्छौँ। बेरोजगार व्यक्ति जति पनि हुनुहुन्छ र बेरोजगारीको कार्यविधिभित्र पर्ने व्यक्तिहरूलाई चाहिँ फागुन महिनाभरि सूचीकृत गर्ने र चैत महिना चाहिँ त्यसलाई हामीले अनलाइन इन्ट्री गर्ने र सूचीकृत गरेर त्यसको राख्ने काम एउटा भइराखेको छ भने अर्को चाहिँ अब ठ्याक्कै कस्तो कस्तो खालको व्यक्ति, कुन कुन सिप भएको व्यक्तिहरू चाहिँ हाम्रो गाउँपालिकाभरि बेरोजगार हुनुहुन्छ, त्यसको डाटा सङ्कलनको लागि छुट्टै अब हामीले फर्मेट तयार गरेर गर्ने काम चाहिँ सुरु गर्न गइराखेका छौँ। जस्तो यो 100 दिनको रोजगारी पाउनको लागि मात्रै फर्मेट भर्ने त्यस्तो सोच छ कि हाम्रो बेरोजगार जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूको, कि यो फागुन महिनामा जुन खुल्छ रोजगार सेवा केन्द्रले बेरोजगार सूचीकृत गर्ने भनेर सूचना प्रत्येक वडा वडामा टाँस गर्छ। यसमा भर्नुपर्ने सबै बेरोजगार व्यक्तिले होस्, जति पनि बेरोजगार हुनुहुन्छ सबैले। तर यहाँ सोच के जान्छ भने अब वर्षको न्यूनतम रोजगारीमा पाउने भनेको 70-80 जना, त्यस्तै अब कहिले चाहिँ 100 जना जतिको बजेट चाहिँ आउँछ सशर्ततर्फको, त्यति नै हो। अब छनौटमा परिन्न भनेर चाहिँ सबैले नभरिदिएको कारण ठ्याक्कै यतिजना व्यक्ति चाहिँ बेरोजगार हुनुहुन्छ भन्ने डाटा नभए पनि प्रत्येक वर्ष 600-700 800 जतिले चाहिँ भर्नुहुन्छ र छनौटमा पर्ने चाहिँ एउटा छ हाम्रो कार्यविधि, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका छ। त्यो निर्देशिका अनुसार सञ्चालन गर्नुपर्ने जुन 100 दिनको काम विभिन्न आयोजनाहरूमा जस्तो खानेपानीको, सिँचाइको, स्वास्थ्यको योजनाहरूमा उहाँहरूलाई आबद्ध गराउने र त्यसको बापत पारिश्रमिक दिने, सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक अहिले 668 रुपियाँ बनाएको छ प्रति दिनको ज्याला, त्यो अनुसार उहाँहरूले चाहिँ 100 दिन बराबरको भुक्तानी पाउनुहुन्छ र आयोजना पनि बन्ने हुन्छ। त्यसमा चाहिँ स्थानीय तहले साझेदारी गर्नुपर्ने हुन्छ। फेरि यसमा अब लेबरको मात्रै पैसा उताबाट आउने भएको हुँदा अदक्ष कामदारको मात्रै आउँछ, दक्ष कामदारको त्यसै गरी सामग्रीको खरिदको पैसा चाहिँ गाउँपालिकाले अथवा वडा कार्यालयहरूले आफ्नो बजेटमा समावेश गरेर ल्याउनु पर्ने हुन्छ। र थप अरू कार्यक्रमहरू पनि जस्तो यो रोजगार सेवा केन्द्र मार्फत रोजगारी दिलाउनको लागि सिपमूलक भयो, लघु उद्यम सम्बन्धी, आय आर्जन सम्बन्धी शाखा शाखासँग जोडिएर कार्यक्रमहरू चाहिँ सञ्चालन भइराखेका हुन्छन्। रोजगार सेवा केन्द्र मार्फत ठ्याक्कै नभएर हाम्रो समन्वयमा कृषि शाखाबाट भइराखेको हुन्छ कृषि सम्बन्धी, अनि त्यसै गरी हाम्रो भेटेरिनरी पशु शाखाबाट भइराखेको हुन्छ, अनि लघु उद्यम शाखाबाट विभिन्न सिपमूलक तालिमहरू भइराखेको हुन्छन्। तिनलाई पनि स्थानीय तह अन्तर्गत हुने रोजगारीका कार्यक्रमसँग जोड्न सकिन्छ। त्यसरी नै जोड्ने भन्छ सरकारले पनि।
यहाँले भने जस्तो 100 दिने रोजगारीको कुरा छ, वर्षमा कतिजना जति चाहिँ आउँछन्, हामी चाहिँ बेरोजगार छौँ है, हामीले चाहिँ 100 दिन काम गर्न चाहन्छौँ भन्ने जस्तो बढेको देखिन्छ कि पहिलाको तुलनामा अथवा घट्या देखिन्छ, के छ यसको अवस्था?
सुरुको वर्षभन्दा चाहिँ अब केही कम हुँदै गएको छ, त्यही पनि 600-700 को हाराहारीमा यहीमा चाहिँ जाने गरेको छ प्रत्येक वर्ष। अब यसमा चाहिँ यो 100 दिनको रोजगारी पाउनको लागि प्रत्येक वर्ष नै प्रत्येक व्यक्तिले एक वर्ष भरेकोले अर्को वर्ष त्यसले निरन्तरता पाउने भन्ने हुँदैन, किनभने त्यो बीचमा चाहिँ एक वर्षको अवधिमा कुनै चाहिँ रोजगारीमा आबद्ध भइसकेको हुन्छ अथवा कुनैले चाहिँ अब नाम निकालेर होइन कुनै सेवामा आबद्ध थायी रूपमा पनि रोजगारी पाइसकेको हुन्छ भने कुनै ज्यालदारीमा, कुनै चाहिँ ठेक्कापट्टामा काहीँ न काहीँ काममा आबद्ध भएको व्यस्त भइसकेको हुनसक्छ। त्यसैले प्रत्येक वर्ष आफै उपस्थित भएर वडा कार्यालयमा फारम भर्नुपर्ने भएको हुँदा अब रोजगारी प्राप्त गरेर जानेहरूले चाहिँ भर्नुहुन्न, जो बेरोजगार हुनुहुन्छ उहाँहरूले मात्रै भर्नुहुन्छ। त्यसैले अब यो 600-700 को हाराहारीमा आउने गरेका हुन्छन् 100 दिनको रोजगारी प्राप्त गर्नको लागि भने। अब चाहिँ एकीकृत रोजगार सेवा केन्द्र सञ्चालन गरिसकेपछि सरकारले चाहिँ नीति ल्याएको छ एउटा कि त्यही लिस्ट जुन हामीसँग सूचीकृत भएका हुन्छन् बेरोजगार, उहाँहरू भित्रैबाट अनुदान पाउने कुरामा पनि उहाँहरू भित्रबाट छनौट गर्ने, जस्तो बाख्राको हुन्छ, भैँसीको, कुखुरा पालनको, कृषिमा तरकारी खेती, आय आर्जनतर्फको विभिन्न तालिमहरूमा पनि त्यो लिस्टबाट छनौट गर्ने जुन कार्यविधि ल्याएको छ। अब यो अनुसार चाहिँ बिस्तारै वृद्धि हुँदै जान्छ जस्तो हामीलाई लागेको छ। किनभने यो साल हामीले सबै वडामा अभिमुखीकरण चलाएका छौँ। यो श्रमको सम्मान राष्ट्रको अभियान भन्ने सशर्तकै कार्यक्रम हो। रोजगार सेवा केन्द्र मार्फत 7वटै वडामा हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। सबै खालको श्रमको चाहिँ सम्मान हुनुपर्छ, उहाँहरूले को सिप होइन, दक्षता, जुन उमेर अनुसार उहाँहरूले चाहिँ रोजगारी प्राप्त गर्नुपर्छ भन्ने मान्यता रहेको छ र त्यसै अनुसार कार्यक्रमहरू पनि सञ्चालन गर्नलाई रणनीतिमा भएका कार्यनीतिहरू जुन छन् यसलाई चाहिँ आर्थिक वर्षको जुन अब आगामी आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रममा समावेश गर्ने र अनि लागू गर्ने भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ।
यो प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी चाहिँ कतिको देख्नु भएको छ यहाँले चाहिँ?
अब सुरु सुरुको वर्षमा कस्तो भयो, एकजना मात्रै रोजगार सेवा केन्द्रमा कर्मचारीको व्यवस्था गरेको थियो। क्रमैसँग थप्दै गएर अहिले चाहिँ 3 जना छौँ हामी, एकजना प्राविधिक, एकजना रोजगार सहायक र म संयोजक, 3 जना छौँ। र यो पालिकाका फेरि सबै वडामा अब अन्य बजेटहरू जस्तै यो कार्यक्रमलाई पनि सबै वडामा नै लागू गर्नुपर्छ भन्ने जनप्रतिनिधिहरूको हुन्छ सुझाव। त्यसै अनुसार प्रत्येक वडामा योजनाहरू उहाँहरूले छनौट गर्नुभएको हुन्छ र विगत अब 2 वर्ष जति भयो साझेदारीको लागि बजेट पनि छुट्याउनु भएकोले गर्दा चाहिँ अब झनै प्रभावकारी हुँदै गएको छ। कुनै ठाउँमा चाहिँ अब स्वास्थ्य गाउँघर क्लिनिकहरू बनेको छ, कुनै ठाउँमा विद्यालय जाने बाटो सिडीहरू बनाउनु भएको छ, कुनै वडामा अब सेवाग्राहीलाई बस्ने प्रतीक्षालय, सार्वजनिक शौचालय, त्यसै गरी मञ्चहरू कार्यक्रम गर्नको लागि आवश्यक हुने मञ्च, धेरै जस्तो अब बाटोको पनि आउने गरेको छ योजनाहरू। बाटोभित्र पनि अब अलिकति दिगो बनाउनको लागि ग्याबिङ जाली राख्ने, त्यसै पिसिसी गरेको बाटो, अनि त्यसै गरी चौतारोहरू पुरानो हाम्रो संरक्षण गर्नुपर्ने चौतारोहरूको काम चाहिँ यो पछिल्लो समय साझेदारीमा बजेट छुट्याइसकेपछि स्थानीय तहले यो कार्यक्रम चाहिँ एकदम प्रभावकारी भएको छ। एकदमै न्यून आय आर्जन हुने, वर्षको 3 महिना पनि आफ्नो आम्दानीबाट खान लाउन वा आफ्नो जीविकोपार्जन गर्न नपुग्ने समुदायको लागि त एकदमै प्रभावकारी भएको हामीले चाहिँ त्यो महसुस गरेका छौँ। यसमा अब हजुरहरूले पनि अनुगमन गरिदिनु पर्ने हुन्छ।
पहिला जस्तो भन्ने गरिन्थ्यो, यहाँले जोड्न त जोडिसक्नु भएको छ, अहिले चाहिँ हामी प्रभावकारी रूपमै प्रभावकारी बनाउने कुराहरू गरिरहेछौँ भन्नुभयो। पहिला जस्तो कि काम गरेको यो वर्ष हुन्छ, अर्को वर्ष फेरि त्यो देखिँदैन भन्ने छ, त्यो काम गरेको हो कि होइन त्यहाँ भन्ने जस्तो देखिने कुराहरू, लगानी खेर जाने त्यतिकै 100 दिन रोजगारी त हो नि भन्ने जस्तो थियो भन्ने थियो, अब चाहिँ छैन भन्नुहुन्छ तपाईँले त्यो कुरा?
पछिल्लो समय चाहिँ त्यस्तो छैन, किन स्थानीय तहले पनि एकदम जिम्मेवार भइदिनु भएको छ यो कार्यक्रमप्रति। अब रोजगार सेवा केन्द्र मार्फत सञ्चालन हुने कार्यक्रम आफ्नै कार्यक्रम हुन् भनेर नियमित रूपमा हाम्रो वडा कार्यालयका जनप्रतिनिधिज्यूहरूले अनुगमन गर्ने, सल्लाह सुझाव दिने र जुन खटिनु भएको श्रमिकहरू छ उहाँलाई पनि हामीले अभिमुखीकरण कार्यक्रम चलाउँछौँ। काम गर्नुपर्ने समय अनि तरिका, त्यसपछि अब यो नीति नियमहरू सबै बारेमा हामीले बुझाएको हुनाले उहाँहरू पनि प्रष्ट भइसक्नु भएको छ र पहिलेको जस्तो त्यो हाजिरी लाउने, दिनभरि बाटोमा गएर बस्ने, त्यसपछि उपलब्धि नै नदेखिने त्यस्तो चाहिँ पछिल्लो समयमा छैन।
जुन अभिमुखीकरणको कुरा गर्नुभएको छ, यो अभिमुखीकरण चाहिँ पछिल्लो समयमा आएर आवश्यकता महसुस भयो कि यसमा चाहिँ के हो, पहिला चाहिँ थियो कि थिएन यसरी अभिमुखीकरण दिने गरिएको?
अब सुरुका वर्षहरूमा त्यस्तो ठ्याक्कै राखेको थिएन अभिमुखीकरणको लागि। पछि त्यसपछिका वर्षहरूमा चाहिँ श्रमको सम्मान राष्ट्रको अभियान भनेर एउटा शीर्षकमा सशर्तको बजेट पनि हुन्छ र पालिकाले पनि 2 वर्षदेखि चाहिँ बजेट छुट्याएर श्रमिकलाई, त्यसपछि उपभोक्ता समिति जुन त्यहाँभित्र पनि उपभोक्ता समिति हुन्छ, तिनलाई चाहिँ यो कार्यक्रम सञ्चालनको नीति नियमको बारेमा, ऐन निर्देशिकाको बारेमा जानकारी गराउने, त्यो सँगसँगै कामको बारेमा पनि कामको समय कति घन्टा खट्ने होइन, कसरी काम गर्ने, जिम्मेवारी के के हुने समितिका पदाधिकारीको, यिनी बारेमा प्रष्ट पार्ने गरेको कारण चाहिँ उहाँहरूलाई पनि जिम्मेवार बनाएको छ कि जुन छनौट हुनुभएको श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलि जिम्मेवार बनाएको हुनाले उहाँहरू नियमित समन्वयमै सम्पर्कमै हुनुहुन्छ। हाम्रो पहिले पहिले त फोन यो हुन्छ नेटवर्कको समस्याले गर्दा पनि अहिले चाहिँ 7वटै वडामा जति बेला पनि हामी कन्ट्याक्ट गर्न सक्छौँ कि उहाँहरूसँग, त्यो भएर पनि समन्वय पनि नियमित भइराखेको हुन्छ र गर्नुपर्ने रहेछ, कुनै हाम्रो श्रमको चाहिँ सदुपयोग गर्नुपर्ने रहेछ भन्ने चाहिँ श्रमिकहरूमा भावना आइसकेको छ।
दक्ष जनशक्तिको कुरा गर्नुभएको थियो यहाँले अघि न, त्यो छुट्टै नभए पनि हामीले त्यसमा थप्छौँ, पालिकाले थप्छ भन्नुभयो, त्यो पारिश्रमिकको कुरा भयो। दक्ष जनशक्ति बाहिरबाट ल्याउनु पर्ने अवस्था हो कि होइन अहिले गाउँपालिकामा? पहिला चाहिँ बाहिरबाट ल्याउनु पर्ने, अदक्ष जनशक्ति चाहिँ यहीँ हुने, उहाँहरूले काम गर्ने, दक्ष जनशक्ति चाहिँ बाहिरबाट ल्याउनु पर्ने थियो, अहिले के छ?
अब यस्तो छ, हाम्रो ठ्याक्कै यो कार्यक्रम अन्तर्गत जुन फारम भर्नुहुन्छ बेरोजगार व्यक्तिहरूले, उहाँ चाहिँ अब सामान्य घर परिवारको सामान्य आर्थिक अवस्था भएको व्यक्तिहरूले भर्नुहुन्छ। त्यो भएर त्यस्तो सिपयुक्त जनशक्ति हाम्रो यो लिस्टमा चाहिँ हुँदैन, बेरोजगारको लिस्टमा। तर अब पालिकाभित्रबाट चाहिँ अब बेरोजगारको सूचीमा नपरेका दक्ष कामदार जस्तो चिनाईको लागि होइन, सामान्य यो घर बनाउनको लागि, अब सामान्य खालको भवन बनाउनको लागि चाहिँ बाहिरबाटै ल्याउनु पर्ने अवस्था त छैन। तर यो ठुला ठुला आयोजनाहरू छन् जुन चाहिँ प्रदेशबाट केन्द्रबाट सञ्चालन हुने, त्यस्ता आयोजनाहरूमा चाहिँ बाहिरबाट ल्याउनु पर्ने छ। त्यस्तो दक्ष जनशक्ति हामीसँग छैन। अब ठ्याक्कै हाम्रो कार्यक्रम अन्तर्गत बन्ने आयोजनाहरूमा काम गर्नको लागि चाहिँ हुनुहुन्छ पछिल्लो समय खानेपानी, सिँचाइ, अब सामान्य भवनहरू, सामुदायिक भवन, खोप क्लिनिक यस्तोमा काम गर्नको लागि त हुनुहुन्छ।
लक्षित वर्गहरूलाई चाहिँ रोजगारीसँग कसरी जोडिराख्नु भएको छ तपाईँहरू? उहाँहरूको आम्दानीका स्रोतहरू प्राय कम देखिन्छन्, उहाँहरूलाई चाहिँ जोड्ने कुराहरू कतिको रह्यो रोजगारसँग?
अब यस्तो विभिन्न शाखाहरूसँग समन्वय गरेर चाहिँ अब हाम्रो सूचीकृत नभएको व्यक्तिहरूले पनि, फारम नभरेका व्यक्तिहरूले पनि थुप्रैले जस्तो कृषि सम्बन्धी, आय आर्जन सम्बन्धी होइन, तरकारी खेती सम्बन्धी तालिमहरू, बेमौसमी तथा मौसमी तरकारी खेती, त्यसै गरी फलफुल खेतीको उहाँहरूले बिउ बिजन पनि पाउनुहुन्छ, तालिम पनि प्राप्त गर्नुहुन्छ। त्यसै गरी अब यो पशु शाखा छ, यहाँबाट चाहिँ बाख्राको खोर मर्मतको कुराहरू अनुदान पाउने, त्यसै गरी बाख्रा वितरणको कार्यक्रम लगायत जुन हाम्रो लघु उद्यम शाखा छ यहाँबाट चाहिँ विभिन्न सिपमूलक जस्तो यो गत साल मात्रै पनि साबुन बनाउने, अगरबत्ती बनाउने, अचार बनाउने, त्यसपछि यो वर्ष चाहिँ होजियारी तालिम अनि त्यो फलफुल खेती सम्बन्धी व्यवस्थापन गर्नको लागि तालिम, त्यसै गरी सिलाइ कटाइका तालिमहरू पाउनु भएको छ। तर त्यसमा प्राप्त गर्ने मानौ 15-20 जना हुन्छन् भने व्यवसाय सञ्चालन गर्ने चाहिँ 3-4 जना 5 जना भन्दा बढी देखिया छैन। किनभने यो चासो त उहाँहरूमा पनि हुनु पर्यो होइन, जुन तालिम प्राप्त गर्ने हुनुहुन्छ उहाँहरूले तालिम सम्पन्न गरिसकेपछि पनि आवश्यक समन्वय होइन, बजारसँग समन्वय हुन्छ, त्यसपछि आफूले सेवा पाउने ठाउँसँग समन्वय गरेर कसरी हुन्छ, आफू स्वरोजगार हुनलाई उहाँहरू पनि लाग्नुपर्ने हुन्छ। र तालिम लिएर गइसकेपछि धेरैजना चाहिँ हराउनुहुन्छ। केही व्यक्तिहरूले चाहिँ राम्रै गरिराख्नु भएको छ यो स्वरोजगार बन्नको लागि पनि। अब केही वर्ष अगाडि RBWRMP चाउमिन बनाउने मेसिन सहयोग गरेको थियो। लगभग 3 वर्ष जति चाउमिन चाहिँ राम्रो उत्पादन भयो, एकदम ताजा चाउमिन आफ्नै गाउँघरमा भएको। त्यसमा चाहिँ 3 जना युवाहरूले रोजगारी पनि पाउनु भएको थियो। त्यसमा त्यो मर्मतको लागि पालिकाले पनि प्रत्येक वर्ष अनुदान दिने गरेको थियो। अब बीचमा आएर यो जस्तो बिजुली नभएको कारण दाउराबाट चाहिँ सुकाउनु पर्ने, दाउरा चाहिँ थुप्रै चाहिन थाल्यो। त्यसमा चाहिँ अलिक गाह्रो मानिदिनु भयो युवाहरूले काम गर्न र अहिले ठ्याक्कै अब बन्द छ, फेरि हामी सञ्चालनमा ल्याउने तयारीमा छौँ। अब यस्तै खालको अब अल्लो प्रशोधनको पनि छ। यिनी जति पनि सिपहरू सिक्नु भएको छ लघु उद्यम सम्बन्धी, यसलाई चाहिँ सञ्चालनको ल्याउनको लागि के चाहिँ पहल गर्न सकिन्छ यो बारेमा हामी सरकारवाला सबैलाई राखेर एक चरणको छलफल गर्छौँ र कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा बजेट व्यवस्थापनको कुराहरू होला, अन्य समन्वयको कुराहरू चाहिँ हामी गर्नेतर्फ लागिरहेका छौँ।
तपाईँले भने जस्तो जुन सञ्चालनमा नआउने कुराहरू तपाईँहरूले तालिम दिनुहुन्छ, त्यो प्रयोगमा आउँदैन भन्ने कुराहरू रह्यो। यसमा चाहिँ पालिकाले अब के गर्छ, उहाँहरूमा चाहिँ यो गर्नुपर्छ भन्ने किसिमको सोच त ल्याउन जरुरी देखिन्छ। यो जसरी बन्द भएका छन् नि, जो भएका काम गरिरहेका पनि बन्द भए, यसमा त अब त्यो सोच पनि ल्याउनु पर्ने भयो क्या, तालिम मात्रै दिएर भएन।
हजुर, एक खालको छलफल भइसकेको छ। अब पुरानै ठाउँमा सम्भव छैन भने जहाँ चाहिँ बिजुलीको विस्तार भइसकेको छ त्यो वडामा चाहिँ लगाउँ न, यो वर्षभित्र सबै वडामा विस्तार गर्ने भन्ने लक्ष्य लिएर काम धमाधम भइराखेको छ। बिजुलीको पनि बिजुली भयो भने झनै सहज हुने देखिएको छ, किनभने यो हाइड्रो पावरको बिजुलीले त्यति धानेन मेसिनलाई पनि भन्दै हुनुहुन्थ्यो युवाहरू। र जुन अब 6 नम्बर वडामा पनि अध्यक्षज्यूसँग एक खालको छलफल भइसकेको छ, यसलाई कसरी सञ्चालन गर्ने, बिजुलीबाट स्टिम गर्नको लागि त्यो मेसिन खरिद गर्नको लागि हैन कति चाहिँ आवश्यक हुन्छ, यो भएको सामानहरू यसलाई प्रयोग गरेर अब चाहिँ कति बराबरको रकम चाहिँ हामीले राख्यौँ भने आगामी आर्थिक वर्षमा चाहिँ यसलाई सहजका साथ सञ्चालन गर्न सकिन्छ। यसमा सस बनाउने मेसिन पनि छ, त्यसै गरी मसला बनाउने विभिन्न हाम्रो यहाँ भएको मसला जन्ने उत्पादनहरूलाई चाहिँ सङ्कलन गरेर मसला बनाउने पनि छ, पाउडर बनाउने, त्यसलाई पनि सञ्चालनमा ल्याउनको लागि मैले एक खालको छलफल गरिसकेको छु र छिट्टै नै हामी त्यसलाई चाहिँ सञ्चालनमा ल्याउँछौँ।
अघि नै तपाईँले जोड्नुभएको यो रणनीतिको कुरा छ। रणनीतिले चाहिँ अब रोजगारलाई चाहिँ कसरी चाहिँ प्रोत्साहन गर्छ, रोजगार दिनलाई चाहिँ पालिकामा रोजगार सिर्जना गर्न कसरी काम गर्छ, त्यसमा के के कुराहरूलाई चाहिँ समावेश गर्नुभएको छ?
अब विशेष गरेर यो रणनीति योजना बनिसकेर कार्यान्वयन भइसक्यो भने अब चाहिँ कार्यान्वयन हुन्छ 81-82 देखि, त्यसपछि बढीभन्दा बढी जिम्मेवार हाम्रो स्थानीय सरकारलाई बनाउँछ। र अब यो विषयमा गम्भीर पनि हुनुहुन्छ हाम्रो स्थानीय सरकार कि बेरोजगार युवाहरूलाई कसरी रोजगारीमा आबद्ध गर्ने, यो बढी वैदेशिक रोजगारमा जानेलाई चाहिँ यतै रोकेर त्यो ऊर्जावान जुन शक्ति छ त्यसलाई चाहिँ यतै रोकेर कसरी स्थानीय स्तरमै विभिन्न उत्पादनहरू गर्ने र यसलाई चाहिँ बाहिरसम्म पठाउने, एउटा चाहिँ चिनारी बोक्टानको चिनारी बनाएर बाहिर पठाउने कुराहरूमा त्यो महसुस गरिराखेको छ हाम्रो स्थानीय सरकारले। र विशेष गरी यो रोजगार रणनीतिले चाहिँ के गर्छ भने रोजगारदाता र बेरोजगार व्यक्तिहरूबीच समन्वय गराउने काम पनि गर्ने भनेका छौँ। विभिन्न कम्पनीहरू होलान्, त्यसपछि अब हाम्रो ठेकेदारहरू हुनुहुन्छ, लघु उद्यमहरू, व्यापार व्यवसायीहरू, उहाँहरूसँग जोड दिने बेरोजगार व्यक्तिलाई यो खालको सिप भएको यो उमेरको यो व्यक्ति चाहिँ यो काममा चाहिँ सक्नुहुन्छ, उहाँहरूले चाहिँ रोजगारी प्राप्त गर्न भनेर त्यसरी समन्वय गराउने। त्यसै गरी उहाँहरूको सिप क्षमता अनुसारको कुनै स्वरोजगार हुनको लागि पनि अब के चाहिन्छ त, कुनै सामग्री दिनुपर्ने हो कि उहाँलाई तालिम दिनुपर्ने हो कि अथवा अनुदान रकमको आवश्यकता पर्ने हो कि, हुन त यो निर्ब्याजे रकम पनि उपलब्ध गराउने ऋण भन्ने पनि हाम्रो सरकारको नीति हो। तर त्यसलाई ठ्याक्कै अब लागू गर्दाखेरि यसको चाहिँ सदुपयोग हुने कि नहुने भन्ने विषयमा पनि अलिकति अब त्यसै दोधार भएको हुनाले अब त्यो अहिले ठ्याक्कै स्थानीय तहले नै त्यसरी रकम दिन चाहिँ सकिरहेको छैन। त्यसै गरी अब हाम्रो अर्को एउटा के छ भने बेरोजगार, एकदमै बेरोजगार विपन्न व्यक्तिलाई चाहिँ निर्वाह भत्ताको व्यवस्था गर्ने भन्ने पनि नीति चाहिँ सरकारले ल्याएको, तर त्यसको लागि बजेटको चाहिँ व्यवस्थापन नभएको अवस्था हो। एकदमै न्यून आर्थिक अवस्था हुने, रोजगारीमा जानको लागि घरमा व्यक्ति पनि नभएको, कुनै प्रकारको सामाजिक सुरक्षा भत्ताको पनि प्राप्त नगर्ने, त्यो होइन प्राप्त गर्ने क्राइटेरियासम्म नपुगेको व्यक्तिलाई चाहिँ निर्वाह भत्ताको व्यवस्था गर्ने भनेर सरकारले कानुन बनाइसकेको, तर त्यो बजेटको चाहिँ व्यवस्था नगरेकोले अहिले त्यो कार्यक्रम लागू हुन सकेको छैन। त्यस्ता कार्यक्रमहरू स्थानीय तहले आफै पनि गर्न सक्ने अब त्यतिसम्मको अधिकार पनि हो। अब परिवारै पाल्न नसक्ने अवस्था छ, न्यूनतम आवश्यकतै पुरा गर्न नसक्ने अवस्था छ, रोजगारीमा जाने व्यक्ति पनि छैन घर परिवारबाट भने त्यस्तो परिवारलाई चाहिँ निर्वाह भत्ता स्थानीय सरकारले पनि दिन सक्छ। ती कुराहरूलाई पनि हामीले समावेश गर्नुपर्ने हुन्छ। त्यसलाई पनि बोलेको छ हाम्रो रोजगार रणनीतिले।
रोजगार रणनीतिले चाहिँ चुनौतीहरू के देखिरहेको छ, चुनौती के छन् यसमा बोगटान फुड्सिल गाउँपालिकामा रोजगार सिर्जना गर्न?
अब रोजगारी सिर्जना गर्न पहिलो कुरा त के छ भने तत्काल आम्दानी हुने, धेरैभन्दा धेरै आम्दानी हुने त्यस्तो आशा राख्नुहुन्छ हाम्रो बेरोजगार जति पनि युवा युवतीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ तत्कालै जस्तो यहाँबाट इन्डिया गयो, काम पायो, त्यहाँ चाहिँ दैनिक रूपमा आम्दानी हुन्छ, इन्डियाको पैसा नेपाल ल्याउने बेला पनि बढी हुने भयो। अब घर परिवार आफ्नो देशै छोडेर गएको अवस्था पीडा त एकातिर छ भने अब त्यहाँ चाहिँ पैसा बचत पनि हुने, घरमै काम गर्दै अब आफ्नो घर खर्च पनि सञ्चालन गर्दै गरेको बचत कम देखिने भयो। त्यो अलिकति धैर्यता चाहिँ राख्नै पर्ने हुन्छ हाम्रो बेरोजगार दाजुभाइ दिदीबहिनीहरूले पनि केही समय चाहिँ व्यवसाय सुरु गर्नको लागि होइन, लामो समयसम्म रोजगारीमा आबद्ध हुनको लागि त स्वरोजगार हुनु, त्यसै गरी विभिन्न लघु उद्यमहरू सञ्चालन गर्नु नै त्यो नै मुख्य कुरा देखिन्छ। अब त्यसको लागि चाहिँ धैर्यताको आवश्यकता पर्छ। अब भएको स्रोत साधनको जुन छ हाम्रो यहाँ उपलब्ध हुने, यसलाई चाहिँ प्रयोग गरेर विभिन्न उत्पादनहरू हामीले चाहिँ यहाँ गर्न सक्छौँ। जस्तो सुन्तला छ, सबै बोटबाट टिपेर दाना नै बिक्री गरेर सकियो। अब हाम्रो यहाँ शीत भण्डार गृहको लागि पनि बजेट आएको र जग्गाको पनि खालको एकजना बुवाले चाहिँ जग्गा दिएर सम्झौता भइसकेको कुरा हो।
शीत भण्डार बन्यो भने बेमौसममा चाहिँ त्यसलाई बढी मूल्यमा बिक्री गर्न सकिन्छ। अहिले जुन 30 रुपियाँ 40 रुपियाँ किलो पनि बिक्री गरिदिनु भयो यहाँको मौसममा चाहिँ, अनि बेमौसममा त्यही 120 रुपियाँ किलो फलफुल चाहिँ बिक्री गर्न सकिन्छ भने अर्को हामीसँग अदुवा हुन्छ, विभिन्न दलहन बालीहरू छन्, त्यसको दाल उत्पादन गरेर प्याकेजिङ गरेर बाहिरबाट आउने पाहुनाहरू होइन हुनुहुन्छ, विभिन्न कामले पालिकामा आउनुहुन्छ, उहाँहरूलाई एउटा न एउटा चिजहरू यहाँबाट चाहिँ किनेर लैजाने वातावरण बनाउने। त्यसै गरी अब मसला जन्ने छ नि, अदुवा भयो, बेसार भयो, यिनी चिजहरू छन्, यसलाई हामीले प्याकेट बनाएर होइन, यसलाई चाहिँ पाउडर बनाएर प्याकेजिङ गरेर दिन सक्यौँ भने त्यहाँबाट पनि आम्दानी हुन्छ। त्यसै गरी अहिले हामीले यहाँ खाने यो अन्डा छ, कुखुरा छ, यो चाहिँ केही वर्ष अगाडि चाहिँ लगभग ओडामा एक एकवटा जति कुखुरा फार्महरू, ब्रोइलर कुखुरा होइन, लोकल कुखुरा त घर गाउँघरमा पाल्नु भएकै हुन्छ, ब्रोइलर कुखुराको पनि थियो। अहिले चाहिँ तयार भएको कुखुरा लिएर यहाँ चाहिँ काटेर बिक्री गर्ने, त्यो सानो कुखुराहरू लिएर पाल्ने, त्यस्तो खोर व्यवस्थापनदेखि लिएर त्यसको होइन औषधि उपचारको कुराहरू त्यो तालिम लिने गरेको पाइएको छैन पछिल्लो समयमा। अन्डा पनि उतैबाट ल्याउने बिक्री गर्ने, त्यो अन्डाहरू यतै उत्पादन गर्न सक्यौँ भने पालिकाका 7वटा वडामा अन्डा मात्रै सप्लाई गर्दा पनि 8-10 जनाले रोजगारी पाउने नियमित रूपमा देखिन्छ। प्रत्येक महिना 12 महिना होइन, वर्षको 12 महिना चाहिँ अन्डा यहाँ चाहिँ होटल व्यवसायमा घरायसीमा प्रयोग भइराखेको हुन्छ। त्यसै गरी अचार उत्पादनको छ, तालिम लिइसक्नु भएको छ। अब त्यसलाई उद्यमै स्थापना गर्न चाहिँ अब विभिन्न कार्यविधि पनि आवश्यक हुन्छ। त्यसै गरी अब सहयोगको पनि होला, उहाँहरू जागरुकै हुनुपर्छ क्या। सकभर त बेरोजगार व्यक्तिले यो चाहिँ हामीले यो काम गर्यौँ भने यो दीर्घकालसम्म रोजगार हुन सक्छ भनेर जागरुक चाहिँ हुनैपर्छ। हामी त्यो जागरुक बनाउने प्रयासमा छौँ, लागिरहेका छौँ। अब बिस्तारै हुन्छ होला, किनभने देशको माया हुने युवाहरू चाहिँ यता फर्केर पनि केही गरिराख्नु भएकै छ। त्यही हो, दुर्गम ठाउँ भयो, बिजुलीको विस्तार भइ नसकेको, अब हुँदैछ। यो वर्ष काम अलि तीव्र गतिमा भइराखेको छ। अर्को वर्षसम्म सबै वडामा बत्ती बलिसक्ने र जस्तो मिलको लागि होइन, प्रेसको लागि, सानोतिनो अब मेसिनको लागि आवश्यक पर्ने बिजुली चाहिँ यहीँ भइदियो भने पनि। र त्यसै गरी रोडको विस्तारको छ। अब गत सालदेखि चाहिँ नियमित रूपमा 12 महिना सदरमुकामसम्म बाटो जोडियो। केही महिना योभन्दा अगाडिका वर्षहरूमा बन्द हुने बर्खाको सिजनमा, अहिले चाहिँ रोडको पनि विस्तार भएर अब सामानहरू ढुवानी गर्न, ल्याउन, लैजानलाई पनि सजिलो छ। यिनी कुराहरूले गर्दाखेरि बिस्तारै सहज हुँदैछ। अब सबैभन्दा त बेरोजगार व्यक्तिले जागरुक हुनैपर्छ, उहाँहरूले धैर्यता हुनैपर्छ। अब लगानी र यहाँ भएको स्रोत साधनको सदुपयोग गर्नको तर्फ इच्छा भयो भने त्यसमा सक्दो सहयोग स्थानीय सरकारले रोजगार सेवा केन्द्र मार्फत समन्वय गर्छ।
हामी संवादको अन्तिमतिर आइसकेका छौँ। यो श्रम स्वीकृति लिने कुराहरू थियो वैदेशिक रोजगारमा जानेहरूको, यो चाहिँ के छ, कहाँ पुग्यो, कसरी काम भइरहेको छ यसमा?
बोगटान फुड्सिल गाउँपालिकाका म बेरोजगार युवा युवतीहरू जो चाहिँ वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने श्रम स्वीकृति लिनको लागि मात्रै काठमाडौँ धाइराख्नु पर्दैन। सरकारले एउटा नीति लिएर सम्पूर्ण स्थानीय तहबाट, देशभरिकै स्थानीय तहबाट श्रम स्वीकृति दिइराखेको छ र यो हामीले सूचना एक वर्ष अगाडि नै सबै वडाहरूमा पठाइसकेको हो र विभिन्न अभिमुखीकरण कार्यक्रममा पनि यसको जानकारी दिने गरेका छौँ। तर उहाँहरू के हुन्छ भने यो छिटै खोज्नुहुन्छ कि हरेक कामको। अब यहाँ स्थानीय तहमा अहिले पछिल्लो समय त नेटको सुविधा पनि राम्रो भएको छ, बत्ती पनि अब दिउँसोमा त सोलरबाटै गर्नुपर्ने हुन्छ। पछिल्लो समय अब सोलरको पनि राम्रो व्यवस्था भएर हामी सेवा दिनलाई चाहिँ सबै कुराहरू पुगिसकेको अवस्था छ। किनभने कर्मचारीलाई पनि यो तालिम प्राप्त भइसकेको छ अनलाइनबाट श्रम स्वीकृतिको लागि। उहाँहरूले चाहिँ आइदिनु पर्यो कि अब सिधै काठमाडौँ जानुहुन्छ, 8-10 दिन 20 दिन उहाँ बसेर होइन, एक महिना बसेर खर्च पनि बढी हुन्छ। त्यसको लागि अब सम्पूर्ण डकुमेन्ट त पुरा गरेको हुनु पर्यो। जस्तो उहाँहरूले बनाउने पासपोर्ट भयो, मेडिकलको कुरा भयो, त्यसपछि कुन काममा जाने हो त्यसको चाहिँ छोटो अवधिको तालिम लिएको हुनु पर्यो डकुमेन्ट चाहिँ। त्यति लिएर आउनुभयो भने अहिले त एक घन्टाभित्रै अब नेट र बत्तीको अवस्था अब यहाँ चाहिँ राम्रो भएको बेला है, कहिलेकाहीँ त अब चट्याङ हावाहुरीको कारणले पनि नहुन पनि सक्छ। त्यो बाहेकको दिनहरूमा चाहिँ एक घन्टाभित्रै सरकारले चाहिँ श्रम स्वीकृति दिने नीति ल्याइसकेको छ र त्यो अनुसार सबै व्यवस्था गरिसकेको छ। सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु जो चाहिँ विदेश जाने तयारी पुरा गरिराख्नु भएको छ उहाँहरूले श्रम स्वीकृति लिन चाहिँ आफ्नै स्थानीय तहमा आइदिनु होला भन्ने कुरा मैले जानकारी गराएँ।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, यहाँलाई पनि अब यो महत्त्वपूर्ण समय दिएर आफ्ना कुराहरू मैले राख्न पाएँ, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। अब विशेष गरी म हाम्रो बोगटान गाउँपालिकाभरि रहेका हाम्रा बेरोजगार दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हजुरहरू प्रत्येक फागुनको महिना हुने सूचीकृत जुन फारम खुल्छ त्यसमा आएर सूचीकृत भइदिनुहोस्। एकीकृत रूपमा रोजगार सम्बन्धी सेवाहरू प्रवाह गर्नको लागि हजुरहरूले यसमा सहयोग गरिदिनुहोस्। किनभने मैले अगाडि पनि भनिसकेको छु कुराहरू कि जति पनि रोजगार सम्बन्धी कामहरू, सिपमूलक तालिमहरू, अनुदानहरू हुन्छन्, यो सूचीकृत भएको बेरोजगार व्यक्तिको लिस्टबाट छनौट गर्दै गयौँ भने हामीसँग चाहिँ एक खालको डाटा हुन्छ, कतिले चाहिँ रोजगारी पाउनुभयो वर्ष, कतिले सिपमूलक तालिम पाउनुभयो भन्ने कुराहरू हुन्छ भने हामीले चाहिँ जुन रोजगारदाताहरूसँग समन्वय गर्न पनि सजिलो हुन्छ। हामीसँग यतिजना बेरोजगार, यो सिपमूलक व्यक्तिहरू, यो उमेरका व्यक्तिहरू चाहिँ बेरोजगार हुनुहुन्छ भनेर उहाँहरूलाई रोजगारी दिलाउनको लागि समन्वय गर्न पनि सजिलो हुन्छ भन्ने कुरा राख्न चाहे, यो अनुरोध गरेँ। हस्, सम्पूर्णलाई धन्यवाद।
यति बेला तपाईले सुन्नुभयो बोगटान फुड्सिल गाउँपालिकाका रोजगार शाखा संयोजक गीता जीसीसँग सहकर्मी किरण धामीले गर्नुभएको कुराकानी। उहाँसँग गाउँपालिकाको समग्र रोजगारको अवस्था, पालिकामा रोजगार सिर्जनाका लागि भइरहेका प्रयास, आगामी दिनमा पालिकाले चाल्ने कदम लगायतका विषयमा रहेर कुराकानी गरेका थियौं।
यिनै विविध गतिविधिसँगै हामी कार्यक्रम बोगटान दर्पणको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। जसका लागि मुलुक कम्युनिकेसन सिलगढी डोटीको इमेल muluknews@gmail.com मा इमेल पठाउन र मोबाइल नम्बर 9858466666 मा प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ अथवा तपाईँले कार्यक्रम सुनिरहनु भएको रेडियोमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अहिलेसम्म रेडियो सुनेर साथ दिनुहुने तपाई सम्पूर्णलाई धन्यवाद। प्राविधिक कक्षबाट सहयोग गर्नुहुने छवटै रेडियोका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा भेट्ने बाचाका साथ सहकर्मी कृष्ण चन्द र म रश्मि कुँवर बिदा हुन्छौं। नमस्कार।